नमस्ते, खबरभित्रको खबर मोफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। विभिन्न खोला र नदीहरूमा आएको भीषण बाढीका कारण झापा जिल्लामा करिब 450 घरधुरी विस्थापित भएका छन्। बाढीको उच्च जोखिम बढेको जिल्लाका प्रभावित परिवारहरूलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढीले झापा गाउँपालिका, शिवशताक्षी नगरपालिका, भद्रपुर र मेची नगरपालिका लगायतका क्षेत्रहरूमा ठूलो असर पुर्याएको छ, जसका कारण सयौं परिवारको जनजीवन प्रभावित भएको छ। झापा गाउँपालिका वडा नम्बर 2 को सुगा बथान क्षेत्रमा कन्काई माई नदीको बाढी पसेपछि 56 घरधुरी विस्थापित भएका छन्, जसलाई हाल वडा नम्बर 2 को कुवाडी देवी माविमा आश्रय दिइएको छ। त्यसैगरी शिवशताक्षी नगरपालिका वडा नम्बर 4, 5 र 6 का 350 परिवार र वडा नम्बर 7 का करिब 15 घर बाढीको चपेटामा परेका छन्। शिवशताक्षी नगरपालिकामा बाढीको प्रभाव निकै ठूलो देखिएको छ। यसबाहेक भद्रपुर 5मा मेची नदीको बाढी पस्दा करिब 25 घर परिवार विस्थापित भएका छन्। त्यस्तै मेची नगरको सतीघट्टा र ज्यामिरगढी बीचको बस्तीमा पानी पसेपछि करिब 25 परिवार पनि अन्यत्र सारिएको छ। नदी र खोला किनारमा बस्तीहरूमा बाढीले व्यापक क्षति पुर्याएको छ। विस्थापित परिवारलाई सुरक्षित बसोबासको व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उता इलाममा आएको पहिरोले 18 जनाको ज्यान गएको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता दीपक पोखरेलका अनुसार सूर्योदय नगरपालिका 1, माने भन्ज्याङमा 5, माङसेबुङ गाउँपालिका 1, पाटी गाउँमा 3, देउ नगरपालिका 5, धारेमा 1, देउमाई धुसुनेमा 2, फाकफोकथुम गाउँपालिका 3, रातमाटोमा 1 र इलाम नगरपालिका 5 घोष गाउँमा 6 जनाको मृत्यु भएको छ। प्रहरीले घटनास्थलमा खोज तथा उद्धार कार्य तीव्र जारी राखेको छ।